हजुर, यो जिन्दगी सजिलो छैन। यहाँ दुखाइ छ, पीडा छ, गाह्रो छ। अनि मैले चाहिँ आफैलाई कसरी उत्साह दिन्छु, म तपाईँलाई एउटा मेरो 8 क्लासमा हुँदाको घटना सम्झाउन चाहन्छु। म च्याम्ताङ भन्ने गाउँमा बस्थेँ। अनि 8 क्लासमा हुँदाखेरि एकजना व्यापारीको चिराइतो 36 किलो 11 दिन लाएर च्याम्ताङबाट हिलेसम्म पुऱ्याएँ। अनि मैले 370 रुपियाँ कमाएँ। बाटोमा मैले 3-4 चोटि रोएँ। अनि त्यो तुमलिङटार भन्ने ठाउँ थियो। तुमलिङटारदेखि अलिकति वर आइसकेपछि यो खहरे र सटारेको बिचमा मलाई चाहिँ एकदम विरक्त लाग्यो कि म माथिबाट प्लेन उड्यो। अनि त्यसपछि त्यही झल्कोलाई सम्झेर मैले आफैलाई प्रेरणा दिने एउटा छोटो गीत बनाएको छु। त्यो गीत म बिहानै सुन्छु। दुई चारवटा गीत सुनेपछि मेरो यो मन चाहिँ मुर्गा हुँदो रहेछ, पत्याउँदो रहेछ कि यसले, हुन्छ तिमीले गर्न सक्छौ, ठिक हुन्छ भनेर। अनि त्यस कारणले तपाईँले पनि केही न केही आफूलाई उत्साह दिने, प्रेरणा दिने दुई चारवटा चिज खोज्नुहोस्। हुन्न भन्ने हजारवटा कुरो होला, कारण होला, तर यस्ता कुरोहरू खोजेर तपाईँले आफूलाई प्रेरणा दिन सिक्नुहोस्। अहिलेलाई म छोटो गीतको टुक्रा सुनाउँछु है त। गीतलाई चाहिँ मैले यसरी चाहिँ नि टिकटकमा पनि राखेको छु, फेसबुकमा पनि राखेको छु।
सँगैको
साथी हो हवाई जहाजमाथि, सँगैको साथी हो हवाई जहाजमाथि, ए हजुर ए हजुर मै चौरी गोठालो,
ए
हजुर ए हजुर मै चौरी गोठालो। म चाहिँ सानोमा चौरी हुर्काएर हुर्केको है।
गन्ध हातका रेखामा
अब यो गीत अहिले मैले रोकेँ।
सिकाएको पसिना।
तपाईँलाई मन पर्यो भने यहाँ सुन्नु होला, म लिङ्कमा राख्छु। तर आइडिया चाहिँ के हो भने तपाईँलाई हुन्न, तेरो बुद्धि छैन, त गधा गाई गोरु भनेर गाली गर्ने छिमेकी होला, बुवा आमा होला, आफन्त होला, साथी होला। अनि त्यति मात्र होइन, तपाईँलाई पनि फेलियर महसुस होला। जस्तै मैले नेपालमा 10 वर्षसम्म कलेज पास गर्न सकिनँ अनि मलाई फेलियर महसुस भएको थियो। तर म 2011मा हार नमानिकन अमेरिका पढ्न गएँ। मैले त्यहाँ पिएचडीसम्म पढेँ। अनि अहिले अमेरिकामा पढ्ने साथीहरूको एउटा नेटवर्क छ। अनि त्यसपछि पढालेखेकाहरूले पनि अहिले यो गरिसकेपछि उहाँहरूले फेरि त्यो नेटवर्कमा छिराउनु हुँदो रहेछ। अनि म प्राइभेट स्कुल चलाउने भएकोले यो प्याप्सन भन्ने एउटा ग्रुप छ, उहाँहरूसँग पनि छु। अनि त्यसपछि अरू पनि नेटवर्कहरू छ। तर तपाईँले जब पढ्नुहुन्छ, मेहनत गर्नुहुन्छ, तपाईँ एउटा लेभलमा पुगिसकेपछि सबैले रिसिभ गर्छ। अनि म चाहिँ व्यक्तिगत रूपमा किताब लेख्छु, नाटक लेख्छु, गीतहरू लेख्छु र नेपालको भविष्य योभन्दा राम्रो भएको होस् भनेर चाहन्छु। तर त्यसको लागि पहिला तपाईँ र मैले आफैलाई बनाउन सिक्नु पर्दो रहेछ। त्यसको लागि उत्साह दिनु पर्यो, आफ्नो जतन गर्नु पर्यो। जब तपाईँ जतनमा जोगिनुहुन्छ तब तपाईँले अरूलाई पनि प्रेरणा दिन सक्नुहुन्छ। ओके, आफ्नो जतन गर्नु होला। All the best, you have a great day.